बेला लाहुरेहरूको गाउँ गुल्मीको भार्से देउरालीमा छु। भार्से जति सुन्दर छ त्योभन्दा बढी सुन्दर भार्सेलीहरूको सामाजिक भावना छ। त्यसको ज्वलन्त उदाहरण यहाँ बनेको बौद्ध स्तूपा र पर्यटकीय संरचनाहरू हुन्, जसले गर्दा पछिल्लो समय पर्यटकीय क्षेत्रको विकास गरिरहेको छ।
भार्से देउराली सत्यवती गाउँपालिका 8मा पर्दछ। यहाँ 2.5 करोड रुपैयाँमा बौद्ध स्तूपासँगै पर्यटकीय संरचना बनेका छन्। स्थानीयको सक्रियतामा स्तूपा निर्माणको लागि भार्सेली समाज हङकङ सहित भार्से समाज युके, भार्सेली समाज तराई क्षेत्र, भार्सेली समाज काठमाडौँ र छिमेकीहरूले आर्थिक सहयोग गरेका छन्, जसमा स्थानीय सरकार र पर्यटन कार्यालय भैरहवाबाट 25 लाख रुपैयाँ लगानी भएको छ। बौद्ध स्तूपा निर्माणको परिकल्पनाकार समेत रहेका अवकाशप्राप्त ब्रिटिस आर्मीका लेफ्टिनेन्ट कुलबहादुर बुढाथोकी एक्लैले 1 करोड 15 लाख रुपैयाँ सहयोग गरेका छन्। भार्से देउरालीबाट उत्तरका धौलागिरी, अन्नपूर्ण र माछापुच्छ्रे जस्ता मनमोहक हिम श्रृङ्खला र गुल्मीसहित पर्वत, बागलुङ, म्याग्दी, पाल्पा र स्याङ्जाको दृश्यावलोकन गर्न सकिन्छ। समुद्री सतहदेखि 2180 मिटर उचाइमा रहेको भार्से देउराली पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्यामा वृद्धि भइरहेको स्थानीय अगुवा नरु बुढाथोकी बताउँछन्।
विशेष त यो स्तूपा निर्माणका आदरणीय वरिष्ठ समाजसेवी लेफ्टिनेन्ट कुलबहादुर बुढाथोकी काकाको परिकल्पना जो सपना थियो, त्यो परिकल्पना आज पुरा भएको महसुस भयो। आज यो भार्से देउराली बुद्ध स्तूपामा जो निर्माणाधीन अवस्थामा र अहिले सम्पन्न अवस्थामा भएको यो भार्से देउराली बुद्ध स्तूपा फन पार्क जो कल्पना गर्ने एउटा हाम्रो भार्सेलाई मात्र होइन, सत्यवती गाउँपालिका मात्र होइन र सिङ्गो गुल्मीलाई चिनाउन सक्नुपर्छ, चिनाउनुपर्छ भन्ने हेतुले प्रत्येक बाहिरी पर्यटकलाई तान्नुपर्छ, आउनुपर्छ घुम्ने। हामी यो ऐतिहासिक गाउँ भनेर चिनाउने माध्यममा त अझै पनि यसलाई पर्यटकीय माध्यम बनाउन के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जो कल्पना गर्नुभयो, मैले उहाँलाई एकदमै हृदयदेखि धन्यवाद, सिङ्गो भार्सेली तर्फदेखि धन्यवाद भन्न चाहेँ।
Is Dove really different from soap? Dove contains 1/4 moisturizing cream richly blended with mild cleansers, making it softer and more radiant.